र आसन ग्रहणकै क्रममा श्री बिनु श्रेष्ठज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र त्यसै गरी यस पनि यहाँ आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। आसन ग्रहणकै क्रममा हाम्रो यस मेला प्रदर्शनी कार्यक्रमको लागि हामी प्रतिनिधि श्री अजिता सिंहजीलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो ब्याङ्किङ पार्टनर सिद्धार्थ ब्याङ्कबाट पाल्नुभएका प्रतिनिधिज्यू श्री विजेन्द्र तुलाधरज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। पार्टनर इन्टरनेसनल क्लबका प्रतिनिधि श्री गौरव श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी हाम्रो प्रायोजक संस्थाहरू हुनुहुन्छ नेपाल टेलिकम, उहाँ आउनु भएको छ कि छैन? ठिकै छ, अलिक पछि आउनुभयो भने फेरि उहाँलाई आसन ग्रहण गराउने नै छु। नेपाल टेलिकम, त्यसै गरी गोर्खा बेभरेजका प्रतिनिधिज्यू, त्यसै गरी निमा एजुकेसन फाउन्डेसनका प्रतिनिधिज्यू, त्यसै गरी मनाङ भ्यालीका प्रतिनिधिज्यू, उहाँहरू पक्कै पनि आउँदै हुनुहुन्छ होला। सूर्य नेपालका प्रतिनिधिज्यू, भ्याली अर्नामेन्टका प्रतिनिधिज्यू र स्याम्स वान थ्रीका प्रतिनिधिज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँहरू पक्कै पनि बाटोमा हुनुहुन्छ होला, उहाँहरू आउनु भएपछि फेरि पनि हामी आसन ग्रहण गराउनेछौँ। त्यसै गरी हाम्रो यस कार्यक्रमका विशेष अतिथि जो हाम्रो आज प्रेस
अतिथिज्यूहरू, पत्रकारज्यूहरू,
मिडिया हाउसका पत्र पत्रिका, सोसियल मिडिया ह्यान्डल गर्ने फोटोग्राफर, भिडियोग्राफर, उहाँहरू पनि सम्पूर्णलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी उहाँहरू बिना त हाम्रो यो कार्यक्रम हुँदै हुँदैन। हाम्रो एक्जिक्युटिभज्यूहरू उहाँहरूले पनि यति आफ्नो बिजनेस छोडेर आउनु भएको छ, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उहाँहरूलाई विशेष आसन ग्रहण गराउन चाहन्छु, एक्जिक्युटिभज्यूहरूलाई पनि। यसरी नै हाम्रो विन कोअपरेटिभ, हाम्रो विन बहुउद्देश्य सहकारी संस्था र वुमेन्स क्राफ्टका हाम्रो कर्मचारीज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। अब कार्यक्रम अगाडि बढ्न गइरहेको छु। हाम्रो आसन ग्रहणपछि हाम्रो स्वागत मन्तव्य छ। स्वागत मन्तव्यको लागि विन बहुउद्देश्य सहकारी संस्था प्राइभेट लिमिटेडका अध्यक्षज्यू श्री रत्नेश्वरी कुमारी गोर्खाली श्रेष्ठज्यूलाई उहाँको स्वागत मन्तव्य राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
प्रसाद श्रेष्ठज्यूलाई पुनः एकपल्ट सबैलाई नमस्कार। विन बहुउद्देश्य सहकारी संस्था लिमिटेड तथा विमेन्स क्राफ्टको संयुक्त आयोजनामा हुन गइरहेको यो हाम्रो 3 दिने 15औं विनको विमेन्स क्राफ्ट व्यापार मेला 2083 को पूर्व सन्ध्यामा पाल्नुभएका हाम्रो संस्थाका पदाधिकारीज्यूहरू, विमेन्स क्राफ्टका अध्यक्ष श्री विनु, पाल्नुभएका सबै सञ्चारकर्मी दाजुभाइ दिदी बहिनीहरू र उपस्थित सबै कर्मचारीज्यूहरूमा हाम्रो संस्था तथा व्यक्तिगतमा रत्नेश्वरी कुमारी गोर्खालीसित हार्दिक अभिवादनको साथै स्वागत गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। यसपालिको हाम्रो मेलाको मूल नारा उद्यम, नवप्रवर्तन र बजार पहुँच मार्फत महिला उद्यमशीलताको सशक्तिकरण रहेको जानकारी गराउन चाहन्छु। विन बहुउद्देश्य सहकारी संस्था 2047 सालमा दिदीहरूबाट सुरु भई आज 396 जना महिला सदस्यज्यूहरूको विभिन्न उत्पादनहरू बिक्री वितरण गर्ने एकमात्र नेपालको प्रथम महिला सहकारी संस्थाको रूपमा स्थापित हुन पुगेको छ। यो भन्दा भन्दा हामीले यसमा ठुलो गर्व पनि लाग्छ। हाम्रो संस्थाले 34 धेरै गर्व र खुसी लागेको छ। हाम्रो संस्थाले निम्न 3 प्रकारको सेवा प्रदान गर्दै आइरहेको छ।
पहिलो, खाद्यमा नवरस ब्रान्ड अन्तर्गत विभिन्न प्रकारका स्वादिष्ट अचारहरू तथा विभिन्न खाद्य वस्तुहरू रहेका छन्। तपाईँले भाटभटेनीमा देख्नुभयो होला। हस्तकलामा नवकृति अन्तर्गत फेल्ट, प्राकृतिक रेशा, धातु तथा चाँदीका गरगहनाहरू, पोतेजन्य वस्तुहरू स्वदेश तथा विदेशमा बिक्री वितरण र बजारीकरण भइरहेको छ। अब तेस्रोमा बचत तथा ऋण, यो सेवा अन्तर्गत हाम्रो महिला सदस्यहरूको लागि उत्पादन कार्यमा सहजताको लागि सहयोग गर्ने हेतुले सरल माध्यमद्वारा साना ऋणहरू उपलब्ध गराउने कार्य भइरहेको छ। विन बहुउद्देश्य सहकारी संस्था लिमिटेडले महिला उद्यमशीलता विकास गर्न आवश्यक सिपमूलक तालिमहरू, त्यस्तै क्षमता विकासका तालिमहरू अनि नयाँ प्रविधि प्रयोगमा डिजिटल मार्केटिङ कार्य गर्दै आइरहेको पनि जानकारी गराउन चाहन्छु। यसबाहेक सामाजिक उत्तरदायित्व अन्तर्गत समय हेरेर रक्तदान शिविर, स्वास्थ्य शिविरहरू पनि सञ्चालन गर्दै आइरहेको छ। यस प्रकारले विमेन्स क्राफ्ट नेपाली परम्परागत हस्तकलाको अग्रणी संस्था हो, जसले फेसन सामग्री र जीवनशैलीसँग सम्बन्धित उत्पादन, गृह उपयोगी विभिन्न सामग्रीहरू तथा महिला पहिरन र अन्य हस्तकलाका नेपाली उत्पादनहरूको विकास र उत्पादन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको छ भन्न पाउँदा हामीलाई अति खुसी लागेको छ। यस वर्षको व्यापार मेलालाई JGI distribution private limited, Siddhartha bank, Nepal telecom, international club, Gorkha beverage, Nima education foundation, Manang valley, Surya Nepal, valley ornament, Sam's one tea cafe प्रायोजन गरेर मेलालाई सफल पार्न सहयोग गरी महिला उद्यमीहरूलाई हौसला प्रदान गर्नुभएकोमा हामी सबैमा आभार प्रकट गर्दै हौसला प्रदान गर्नुभयो हामी सबैमा आभार प्रकट गर्दै हार्दिक धन्यवाद दिन चाहन्छु। साथै भविष्यमा पनि यस्तै प्रकारले निरन्तरको सहयोगको अपेक्षा पनि राखेका छौँ। यहाँ उपस्थित सबै सञ्चारकर्मीज्यूहरूमा यो मेलाको व्यापक प्रचार प्रसार गर्नुभई सफलतामा सहयोग गर्नुहुनेछ भन्ने अपेक्षाका साथसाथै अनुरोध पनि गर्न चाहन्छु। सबैको पुनः एकपटक हार्दिक स्वागत अभिवादन गर्दै धन्यवाद दिन चाहन्छु। आफ्नो अमूल्य समय दिनुभएकोमा धन्यवाद, नमस्कार।
आसन ग्रहणको क्रममा एउटा महत्त्वपूर्ण मैले छुट्याएको रहेछु। हुन त आफ्नै सम्झेर नै छुटेको होला। हाम्रो यस आयोजक संस्था विन बहुउद्देश्य सहकारी संस्थाका सञ्चालक समितिका सम्पूर्ण सदस्यज्यूहरूलाई पनि यथास्थानमा, जो चाहिँ यहाँ फ्रन्ट रोमा ग्रिन कलरको साडी लगाएर राम्री भएर बस्नु भएको छ, उहाँहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अघि पनि भने हाम्रो मेलाको संयोजक हुनुहुन्छ र विन बहुउद्देश्यको कोषाध्यक्षज्यू पनि हुनुहुन्छ उहाँ मेनका प्रधानज्यूलाई चाहिँ यस मेलाको बारेमा विस्तृत जानकारी गराइदिनु हुन अनुरोध गर्न चाहन्छु। उहाँको यो
उद्घोषक पद्मशाजीलाई धेरै धेरै धन्यवाद छ। साथै मेरा अध्यक्षज्यू, उहाँले सबैलाई स्वागत गर्नु भइसकेको छ, मैले गर्नु पर्दैन होला नि है। म मेलाका कोअर्डिनेटर मेनका प्रधान यहाँहरूलाई प्रेस विज्ञप्ति प्रस्तुत गर्दैछु। 19औं विनको वुमेन्स क्राफ्ट व्यापार मेला 2083 विन बहुद्देश्य सहकारी संस्था लिमिटेड र वुमेन क्राफ्टको संयुक्त आयोजनामा 15औं विनको वुमेन्स क्राफ्ट व्यापार मेला 2083 आगामी 14देखि 16 अगस्तसम्म इन्टरनेसनल क्लब सानेपा ललितपुरमा आयोजना हुने भएको छ।
उहाँहरू राख्न सक्नुहुन्छ। राजुजीलाई सहयोग गरिदिनु अनुरोध गर्दछु।
व्यापार मेलाको औपचारिक उद्घाटन समारोह 14 अगस्त शुक्रबार बिहान 11 बजे ललितपुर महानगरपालिकाका उपमेयर श्री मञ्जरी शाक्य बज्राचार्यज्यूको प्रमुख आतिथ्यमा हुनेछ। उद्यम नवप्रवर्धन र बजार पहुँच मार्फत महिला उद्यमशीलताको सशक्तिकरण भन्ने मूल नाराका साथ आयोजना हुन लागेको यो 3 दिने व्यापार मेला महिला नेतृत्वमा सञ्चालित उद्यमहरूको प्रवर्धन, बजार पहुँचमा विस्तार, व्यावसायिक सहकार्यमा अभिवृद्धि तथा दिगो आर्थिक अवसर सिर्जना गर्ने उद्देश्यले आयोजना गरिएको विन बहुउद्देश्य सहकारी संस्था लिमिटेड तथा वुमेन क्राफ्टको प्रमुख वार्षिक कार्यक्रम हो। यस व्यापार मेलामा नेपालभरका महिला उद्यमी, सहकारी संस्था, साना तथा मझौला उद्योग, हस्तकला व्यवसायिक उत्पादक, स्टार्टअप, वित्तीय संस्था, विकास साझेदार, क्रेता, व्यावसायिक सङ्घ संस्था तथा सरकारी निकायहरूको सहभागिता रहनेछ। मेलाले सहभागीहरूलाई आफ्ना उत्पादन तथा सेवाहरू प्रदर्शन गर्ने, व्यावसायिक सञ्जाल विस्तार गर्ने, व्यापार साझेदारी विकास गर्ने तथा स्वदेशी र अन्तर्राष्ट्रिय बजारका नयाँ अवसरहरू खोज्ने महत्त्वपूर्ण अवसर प्रदान गर्नेछ।
अतिथिज्यूहरू, वन्दनाजीहरू आवश्यकता
मेला नेपालका महिला उद्यमीहरूले उत्पादन गरेका विभिन्न प्रकारका हस्तकलाका सामग्री, कपडा तथा पहिरन, खेलका सामग्री, हातले बुनेका तथा परम्परागत हस्तकलाका वस्तुहरू, गृह सौन्दर्यका सामग्री, प्राकृतिक रेसाबाट निर्मित सामग्री, धातुजन्य हस्तकला, जडीबुटी तथा प्राकृतिक उत्पादन, कृषि तथा कृषिमा आधारित उत्पादन, प्रशोधित खाद्य सामग्री, गहना, फेसन सामग्री लगायतका नवीन तथा सृजनशील उत्पादनहरूको आकर्षक प्रदर्शनी रहनेछ। प्रदर्शनीका अतिरिक्त व्यापार मेला व्यवसाय व्यवसाय तथा व्यवसाय उपभोक्ता नेटवर्किङ, उत्पादन प्रदर्शन, प्रवर्धनात्मक कार्यक्रम, क्रेता विक्रेता अन्तर्क्रिया तथा जानकारी आदान प्रदानका कार्यक्रमहरू आयोजना गरिनेछन्, जसले महिला उद्यमीहरूको प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्न तथा दिगोपन सुनिश्चित गर्न सहयोग पुर्याउने विश्वास लिएको छ। आयोजक समितिका अनुसार यो व्यापार मेला विन बहुउद्देश्य सहकारी संस्था लिमिटेडले महिला उद्यमशीलता, सहकारी विकास तथा बजार पहुँच विस्तारका क्षेत्रमा गर्दै आएको दीर्घकालीन प्रतिबद्धताको प्रतिबिम्ब हो। उत्पादक, उपभोक्ता, क्रेता, वित्तीय संस्था तथा विकास साझेदारीहरूको बीच प्रभावकारी सम्बन्ध स्थापना गर्दै महिला उद्यमीहरूका लागि नयाँ व्यवसायिक अवसर सिर्जना गर्नु, नववर्तमानलाई प्रोत्साहन गर्नु तथा नेपालको समावेशी आर्थिक विकासमा योगदान पुर्याउनु यस मेलाको प्रमुख उद्देश्य हो। वुमेन क्राफ्ट नेपाली परम्परागत हस्तकलाका अग्रणी संस्था हो, जसले फेसन सामग्री, जीवनशैलीसँग सम्बन्धित उत्पादन, गृह उपयोगी सामग्री, परिधान तथा अन्य हस्तनिर्मित नेपाली उत्पादनहरूको विकास, उत्पादन तथा प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यस वर्षको व्यापार मेलालाई JGI Distribution Private Limited, Siddhartha Bank, Nepal Telecom, International Club, Gorkha Beverage, Nima Education Foundation, Manang Valley, Surya Nepal तथा भ्याली अर्नामेन्ट र स्याम्सले प्रायोजन गरेका छन्। व्यापार मेलामा 70 भन्दा बढी प्रदर्शक तथा 50,000 आगन्तुकहरूको सहभागिता रहने अपेक्षा गरिएको छ। कार्यक्रममा उद्यमी, नीति निर्माता, विकास साझेदार, वित्तीय संस्था, निजी क्षेत्रका प्रतिनिधि, विद्यार्थी, सञ्चारकर्मी तथा सर्वसाधारणको उल्लेखनीय सहभागी रहनेछ। यो मेलामा रु 1 करोडभन्दा बढीको बिक्री हुने अपेक्षा गरिएको छ। आयोजक संस्थाले सरकारी निकाय, कूटनीतिक, युवक, व्यवसायिक महासङ्घ तथा सङ्घ संस्था, विकास साझेदारी, निजी क्षेत्र, सहकारी संस्था, सञ्चार माध्यम तथा सम्पूर्ण सर्वसाधारणलाई महिला उद्यमशीलता र उद्यम विकासलाई प्रवर्धन गर्ने यस महत्त्वपूर्ण राष्ट्रिय कार्यक्रममा सहभागी भई सहयोग तथा साथ दिन हार्दिक अनुरोध गरिएको छ। यस 15औं विमेन क्राफ्ट व्यापार मेला 2083मा Lions Club of Nepal Bandana Sisters, Lions Club अफ रञ्जना तथा लायन्स क्लब अफ वन्डर वुमनसँगको सहकार्यमा यस संस्थाको संस्थागत सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत तिनै दिन निःशुल्क रक्तदान शिविरको सञ्चालन गरेका छौँ। रक्तदान जीवन दान हो। मेरो
अतिथिज्यूहरू, पत्रकार सहकर्मीहरू ज्यूहरू, विन कोअपरेटिभका प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण दिदीबहिनी तथा महानुभावहरू, ओम शान्ति। म ओम शान्ति। आजको यस पावन अवसरमा आयोजित तीज एक्सपो फेयर कार्यक्रममा वुमेन्स क्राफ्टको तर्फबाट केही शब्द राख्ने अवसर पाउँदा म अत्यन्त हर्षित र गौरवान्वित महसुस गरेकी छु। तीज हाम्रो सांस्कृतिक परम्परा र आपसी सद्भावको पर्व हो। यस पर्वले महिलाहरूको प्रतिभा, सृजनशीलता, उद्यमशीलता र आत्मविश्वासमा उजागर गर्ने महत्त्वपूर्ण अवसर पनि हो। हाम्रो यस संस्था वुमेन्स क्राफ्टले नेपाली महिलामा रहेको सिप, कला र सृजनशीलतालाई प्रोत्साहन गर्दै आर्थिक रूपमा आत्मनिर्भर बन्न सहयोग गर्ने प्रयास गर्दै आएको छु। यस सुन्दर कार्यक्रमको सफल आयोजनाको लागि विन कोअपरेटिभ, सम्पूर्ण आयोजक टोली, सहभागी उद्यमीहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूप्रति मेरो हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछु।
यहाँहरू राम्रोसँग म राजु
आउनुहोस्, हामी सबै मिलेर महिला उद्यमशीलतालाई अझ सशक्त बनाऊँ, स्थानीय उत्पादनलाई प्रोत्साहन गरौँ र प्रोत्साहन गराउँदै समृद्ध समाज निर्माणमा सहयोग गर्न अगाडि बढौँ। अन्त्यमा सबैमा हरतालिका तीजको हार्दिक शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, शुभ शान्ति र निरन्तर प्रगतिको कामना गर्दछौँ। जय महिला, जय।
फेरि यहाँहरू सम्पूर्णलाई र यस प्रदर्शनी कार्यक्रम चाहिँ हामी सबैजना मिलेर राम्रोसँगले मनाउँ यसपालि र सबैको व्यापार पनि राम्रो फलफाप होस्, हामी सबैलाई बेस्ट विसेस। र अब चाहिँ प्रश्न उत्तरको हामी राख्ने कुरा गर्न गइरहेको छौँ। यहाँहरू केही जिज्ञासा छ भने पक्कै पनि प्रश्न राख्न सक्नुहुनेछ।
सबैभन्दा पहिला रत्नेश्वरी म्याम एन्ड अर्गनाइजर म्याम तिनैजनालाई मेरो नमस्कार छ। मेरो चाहिँ रत्नेश्वरी म्यामलाई तपाईँहरूलाई क्वेसन छ होइन। रत्नेश्वरी म्यामले अघि भन्नुभयो, बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडबाट चाहिँ महिलाहरूले यदि व्यवसायको लागि ऋण लिन खोजेको खण्डमा तपाईँहरूले चाहिँ सहयोग गर्ने कुरा गर्नुभयो, यो कसरी हामीले चाहिँ लिन सकिन्छ त्यो बारे अलिकति विस्तृत जानकारी दिन म तपाईँलाई अनुरोध गर्दै र रत्नमालाई चाहिँ म के भन्न चाहन्छु भने यहाँ तपाईँहरूले यो मेलाबाट चाहिँ व्यापारिक साझेदारी विकास गर्ने तथा स्वदेशी र अन्तर्राष्ट्रिय बजारमा नयाँ अवसरहरू खोल्ने महत्त्वपूर्ण अवसर प्रदान गर्दैछौँ भनेको छ नि, यो चाहिँ कसरी गर्न सकिन्छ त्यो बारे अलिकति यहाँ चाहिँ विस्तृत रूपमा लेखेको नदेखेकोले यसमा अलिकति विस्तृत रूपमा तपाईँहरूले जानकारी दिनुभयो भने यहाँ हामी सबै महिलाहरूलाई चाहिँ अलिकति सहयोग हुन्छ कि भन्ने तपाईँहरूलाई क्वेसन राख्दै म बिदा हुन्छु। धन्यवाद।
सुनिता बहिनी, यो सुनिन्छ मेरो आवाज? ठिक छ?
हाम्रो त क्लियर छ त्यो साउन्ड एकदम।
ल, तपाईँको प्रश्न अनुसार चाहिँ नि ऋण पाइन्छ कि पाइँदैन भन्नुभएको होइन। मैले चाहिँ नि हाम्रो विन कोअपरेटिभले तीन प्रकारको काम गरिरहेछ, खाद्यमा, हस्तकलामा र बचत तथा ऋण। यो बचत तथा ऋण कसरी कार्य गरिरहेछ भने हाम्रो आफ्नै सदस्य बिचमा अब सानो सानो ऋण 10-20 लाख 50 लाख त्यस्तो ब्याङ्कको जस्तो होइन कि 2-4 लाख ऋण अब काम गर्दै गयो, कच्चा पदार्थ किन्नु पर्यो, मेसिन किन्नु, उपकरण झ्यालझ्याल त्यस्तो अप्ठ्यारो परेको खण्डमा सदस्य नै जिम्मेवार भएर त्यो चाहिँ हाम्रो पेपर वर्क कम गरेर सदस्यले पाउने ऋण हो, बाहिरले पाउने। सदस्य भनेर पनि आज सदस्य भएर भोलि नै पाउने हो। सदस्यको हाम्रो यो सहकारी मूल्य मान्यता अनुसार रेगुलर सेभिङ गर्नुपर्छ, अनि त्यही सदस्य भएर 6 महिना उसको बिक्री व्यवसाय कति छ त्यो हेरेर मात्रै जसरी पनि पैसा काम गर्नलाई सजिलो गरेर दिने हो सानो, तर त्यसै अन्दाजमा चाहे जति खोजे जस्तै पाउने हरेक सङ्घ संस्थाको आफ्नो नियम हुन्छ। त्यो पैसा दिने भनेको पनि सदस्यहरूको जम्मा पैसा दिने हो। अनि त्यो सुरक्षाको कारण पनि हामीले त्यो सबै नियम बनाएर गरिरहेछ। त्यसबाट पनि हाम्रो सदस्यज्यूहरूले धेरै फाइदा लिइरहनु भएको छ। अब ब्याङ्कको जस्तो पेपर वर्क धेरै चाहिँदैन, सदस्यकै जिम्मा, सपोज अब मलाई इमर्जेन्सी लोन 1 लाख मलाई भोलि नै कच्चा पदार्थ किन्नु पर्यो, म पनि अध्यक्षको हिसाबले मैले पनि त्यहाँ एउटा फर्म भर्नुपर्छ अनि म 1 लाखको जिम्मेवारी मै हो। अब मलाई 2 लाख 3 लाख चाहियो भने मैले 2-3 जना साथीलाई सही गराउनुपर्छ। त्यो भनेको मसँग त्यो जिम्मेवार उहाँहरू पनि हो भनेर त्यो सदस्यभित्रै सानो हो। बाहिरको जस्तो सहकारी बचत तथा ऋण पैसामा खेल्ने हाम्रो संस्था होइन। हाम्रो संस्था भनेको बजारीकरण गर्ने, सदस्यहरूलाई उद्यम व्यवसाय गर्नलाई सजिलो होस् भनेर एउटा युनिट चाहिँ नि यो ऋण तथा लघु वित्तको पनि छ, हाम्रो युनिट छ भनेर त्यो काम गर्न सजिलो भनेर। अब तुरन्तै सदस्य बनेर तुरन्तै भने जस्तो ऊ पनि पाइँदैन। सर्टेन टाइम व्यापार व्यवसाय हेरेर त्यो रिटर्न आउने सम्भावना त्यो सबै हेरेर नियमभित्र बसेर सजिलो किसिमले लिनु पनि पाइन्छ, दिनु पनि पाइन्छ। त्यस्तो काम गर्न सहज वातावरण सृजना गरेको छु भन्न चाहन्छु। धन्यवाद। बहिनीलाई क्लियर भयो होला है। Thank you.
हुन्छ भने चाहिँ यहाँ अफिसमा पनि भिजिट गर्न सक्नुहुन्छ। हाम्रो रिफ्रेसमेन्टको टाइम हुन्छ, त्यतिखेर पनि हामी इन्टरेक्सन गर्न सक्छौँ। हामी ऋण समितिका हाम्रो सदस्यहरू पनि, सञ्चालक समितिका मेम्बरहरू पनि हुनुहुन्छ, यहाँ क्वेसन गर्न सक्नुहुन्छ। हजुर, अब अर्को क्वेसन यहाँ
मैले गरेर सबैले थाहा पाउनुभयो, धन्यवाद छ है तपाईँलाई यो क्वेसन गरे बापत। के भने मेला भनेको एउटा टेस्टिङ मार्केट जस्तै हो। तपाईँले प्रडक्सन गरिराख्नु भएको छ भने तपाईँको सामानको गुणस्तर कहाँसम्मको छ, सबभन्दा पहिला डोमेस्टिक मार्केट, यहाँ मेलामा हेर्ने मान्छेहरूले कस्तो छ, मन पराएको छ कि छैन, यो गुणस्तर छ कि छैन, त्यो मार्केट टेस्ट गर्ने एउटा थलो हो यो मेला भनेको चाहिँ। तपाईँले भन्नुभयो इन्टरनेसनल मार्केटमा कसरी जान्छ भनेर, पहिला चाहिँ आफ्नो गुणस्तरलाई कायम गर्नुपर्छ। गुणस्तर, आफ्नो सामानको गुणस्तर कति छ, के छ, कस्तो छ, फाइन छ कि छैन, क्वालिटी कस्तो छ, के छ, त्यो हेरेर अनि हामीले चाहिँ तपाईँको एक्सपिरियन्स अनुसार त्यो फाइन भयो भने बाहिरको विदेशी क्रेताहरूले पनि मन पराउन सक्छ, कनेक्सन हुन्छ। तपाईँले काम गरेर त्यो खेर जान्छ भन्ने होइन। सबभन्दा ठुलो कुरा यो मेलामा भाग लिने भने एउटा फाइदा त्यही हो, हाम्रो चाहिँ डोमेस्टिक मार्केटमा टेस्ट गर्ने ठाउँ हो यो। सबैजनाले मन पराएको छ कि छैन, यसको गुणस्तर नाप्ने ठाउँ हो यो। यो गुणस्तर, यसको प्रडक्सन कस्तो छ, के छ भनेर नाप्ने ठाउँ हो यो। त्यसपछि हामीले तपाईँको उत्पादन धेरै राम्रो छ, गुणस्तरीय छ भने तपाईँको सामानलाई इन्टरनेसनल मार्केटमा एक्सपोर्ट गर्न सकिन्छ। त्यो हो। अरू केही छ कि?
अरू भाइ बहिनीको केही छैन।
जस्तो मेरो जिज्ञासा चाहिँ यो स्थानीय उत्पादनहरू मलाई पर्दैन, म सुनिहाल्छु।
इन्टरनेसनल मार्केट यस
स्थानीय उत्पादनहरू प्रोडक्टहरूलाई कसरी फोकस गर्नुहुन्छ र तपाईँले अहिले महिलाहरूको पनि कुराकानी गर्नुभयो, सहभागिता कसरी गर्ने भन्ने कुरा अलिकति यसलाई अलिक प्रश्न पारिदिनु न।
हाम्रो संस्थामा मेम्बर भएर मात्रै हामीले ट्रेनिङ दिने होइन, बाहिरको पिछडिएको मतलब के काम नपाएर बसिराखेका महिलाहरूलाई हामीले घरेलु घरमा बसिराखेका गृहिणीहरूलाई मतलब के यहाँ ट्रेनिङ भइरहेछ, कसलाई के चिजको आवश्यक छ, ट्रेनिङ लिन आउन सक्नुहुन्छ हाम्रो संस्थामा, इभन मेम्बर नभए पनि हुन्छ। त्यसैले चाहिँ हाम्रै संस्थाबाट चाहिँ सिकिन्छ, हाम्रै संस्थाबाट मार्केटमा जान सकिन्छ। त्यही ट्रेनिङ लिएर सामानहरू बनाउने, त्यसलाई गुणस्तरमा लाउने, प्र्याक्टिस गर्ने होइन। सबैभन्दा पहिला सामान बनाउन सिक्नु पर्यो, त्यसपछि चाहिँ मार्केट टेस्ट गर्नु पर्यो। त्यस्तो गर्दै गर्दै डेभलप हुने त हो नि। तपाईँले क्वेसन गरे अनुसार कसरी हाम्रोमा आबद्ध हुने भन्नुभएको हो। तपाईँलाई इच्छा छ भने, तर हाम्रोमा चाहिँ महिलाहरू मात्रै हो, बोइज र के म्यानहरूको लागि होइन कि स्वास्नी मान्छेहरूको, महिलाहरूको लागि हो। काम नभए महिला उद्यमीहरूलाई प्रोत्साहन दिने ठाउँ हो। अरू क्वेसन पुग्यो तपाईँको?
ट्रेडिसनल भन्ने एउटा मेरो पसल छ, त्यसबाट हो। मलाई एउटा बुझ्न मन लागिरहेको के भनेदेखि हामीले विनमा मेम्बर भइसकेपछि, हामीलाई विनमा मेम्बर भइसकेपछि हामीलाई के फाइदा छ र मेम्बर बन्नलाई पनि हामीले प्रोसेस के छ, यदि मेम्बर बनिसके।
संस्थाको मार्फतबाट विन बहुउद्देश्य सहकारी संस्था भनेको हाम्रो यो महिलाहरूको संस्था हो। महिला उद्यमी र महिला जो कोहीले पनि हाम्रो संस्थामा सदस्यता लिन पाइने भयो। उहाँहरूले सदस्यता लिइसकेपछि हामी के गर्छौँ भने सदस्यबाट उत्पादित वस्तु अथवा सेवालाई हामी बजारीकरण गर्ने काम विन बहुउद्देश्य सहकारी संस्थाले गर्ने गर्दछ। जस्तै हामीसँग अहिले खाद्यमा नवरस भन्ने अचार, नवरस ब्रान्डका अचारहरू, खाद्य पदार्थहरू छन् जुनलाई हामी उत्पादनलाई चाहिँ हामी बजारीकरण गर्छौँ। यो देशभर नै जान्छ। ठुलो जति पनि हाम्रो डिपार्टमेन्ट स्टोरहरू छ, भाटभटेनी, बिग मार्टदेखि लिएर अरू चेन स्टोरहरू सबै ठाउँमा चाहिँ हाम्रो यो प्रडक्टहरू जान्छ। त्यस्तै गरेर हामी हस्तकला प्रडक्ट्सहरू पनि छ, जसलाई चाहिँ हामीले नवकृति नाम ब्रान्डिङ गरेका छौँ। त्यो चाहिँ हामी स्पेसली अहिले विदेशतिर गइरहेछ, जस्तै जापानमा जान्छ, जर्मनीमा जान्छ र युएसमा जान्छ। अब हामी चाहिँ के गर्छौँ भने सदस्यले उत्पादन गरेको वस्तुहरूलाई चाहिँ बजारसँग जोड्ने काम चाहिँ हामीले गर्छौँ। तपाईँहरूको गुणस्तरीय प्रडक्टहरूलाई, उत्पादनहरूलाई चाहिँ हामी बजारबाट आएको मागसँग चाहिँ मिलाउने काम चाहिँ हामी गर्छौँ। त्यो चाहिँ एउटा विदेशतिर अथवा इभन हाम्रो लोकल मार्केटमा पनि हामी त्यो गर्छौँ। त्यस्तै गरेर हामी अर्को के पनि गर्छौँ भने यस्तै मेलाहरू आयोजना गर्छौँ र अरूले आयोजना गरेको मेलाहरूमा पनि हामी सहभागी हुन्छौँ, जसले गर्दाखेरि हाम्रा सदस्यका उत्पादनहरूलाई चाहिँ हामी बजारीकरण प्रवर्धन गर्न चाहिँ हामी सहयोग गर्छौँ। त्यसरी चाहिँ हाम्रो संस्थामा सदस्य बन्नुभयो भने त्यो किसिमको तपाईँहरूले सेवा सुविधा पाउने भयो एउटा चाहिँ। अर्को कुरा चाहिँ कस्तो भने नेटवर्किङ चाहिँ तपाईँको हुन्छ हाम्रो संस्थाबाट, किनभने हाम्रो महिला उद्यमीहरूकै संस्था हो। हाम्रो संस्थामा आउनुभयो भने हामीसँग 300 अहिले 96 सदस्य हुनुहुन्छ र उहाँहरूसँग तपाईँको सम्पर्क बढ्ने भयो, तपाईँको उत्पादन पनि उहाँहरूसँग सेयर गर्न सक्ने भयो अथवा तपाईँलाई चाहिने आवश्यकता अनुसारको उत्पादन उहाँहरूबाट पनि लिन सकिने भयो। त्यसरी तपाईँको नेटवर्क चाहिँ बढ्छ। त्यस्तै गरेर हामी समय समयमा हामीले यो क्षमता अभिवृद्धि कार्यक्रमहरू पनि गर्छौँ, तालिमहरू सञ्चालन गर्छौँ, त्यसमा पनि सहभागी हुन पाउने भयो। अर्को कुरा चाहिँ हामी अब संस्था भएको भएर विभिन्न फेडरेसन्सहरू जुन सङ्घ महासङ्घहरूबाट चाहिँ हामीलाई निमन्त्रणाहरू आइरहेको हुन्छ, विदेशमा यो आयोजना हुने मेलाहरूमा त्यस्तोमा जाने अपर्च्युनिटीहरू आइरहेको हुन्छ, त्यो कुराहरू पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि संस्थामा सदस्य बनेपछि यी कुराहरू चाहिँ तपाईँले पाउने भयो र यसरी चाहिँ तपाईँले आफ्नो नेटवर्किङ चाहिँ बढाउन सक्नुहुन्छ। बहुउद्देश्य भनेर सहकारी भन्दैमा हामी चाहिँ यो अब धेरै सहकारीहरू छन् जसले चाहिँ यो बचत तथा ऋणका कार्यक्रमहरू बढी गर्छन्, तर हाम्रो संस्था चाहिँ त्यस्तो होइन। हामी चाहिँ वस्तुको विनिमय गर्छौँ। त्यो भनेको कस्तो भने सदस्यले उत्पादन गरेको वस्तु, खाद्य अथवा हस्तकलाका वस्तुहरूलाई चाहिँ हामी बजारीकरण गर्ने हाम्रो मुख्य काम चाहिँ हाम्रो त्यो हो। हामीले 70-80% काम चाहिँ त्यो गर्छौँ। तर त्यो काम गर्दाखेरि सदस्यहरूलाई अर्थको खाँचो हुन्छ, त्यति बेला चाहिँ हामीले लोनको व्यवस्था चाहिँ गरिदिन्छौँ। अब लोन दिँदाखेरि चाहिँ अब कोलाटरल धितो त राख्नुपर्ने नै हो, तर कतिपय अवस्थामा सहकारीले चाहिँ कस्तो किसिमको गर्छ भने सदस्यलाई सहुलियत दिनको लागि उहाँहरूले गर्नुभएको कारोबार, उहाँहरूले हाम्रो संस्थामा राख्नुभएको बचत र उहाँहरूको व्यवसायको कुरा गर्दाखेरि अब जस्तै यो यही मेलामा नै तपाईँले हाम्रो सदस्यहरूले डिस्काउन्टमा हाम्रो यो स्टल राख्नु भएको छ, नन मेम्बरहरूले अलिकति बढी तिर्नु भएको छ, त्यस्तो किसिमको छुटहरू पनि तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ यहाँ संस्थामा चाहिँ सदस्य बन्नुभयो भने।
प्लेटफर्म जुन क्रिएट गर्नुभएको छ, हामीलाई जुन दिनुभएको छ यो तिजको, सबभन्दा पहिला त सबैजनालाई तीज, हरितालिका तिजको एकदम धेरै धेरै शुभकामना। भने म चाहिँ एउटा सोसियोलोजिस्ट, अहिले एउटा बिजनेस गरिरहेको छु एउटा बजाज सोरुमको। अहिले एउटा टिम मिलेर चाहिँ हामीले एउटा होममेड गुडिज भनेर अलिकति सानो प्रमोसन गर्न खोजिरहेको छु। त्यो पनि महिलाहरू नै मिलेर हामीले गर्न लाग्छौँ होइन। एउटा घरबाट स्टार्ट गरेको हाम्रो एउटा सानो एउटा स्टार्ट हो, स्टार्टअप मात्रै हो होइन। यसको लागि हामीलाई प्रमोसन गर्नको लागि अब विन कोअपरेटिभले हामीलाई एउटा प्लेटफर्म दिनुभएकोमा thank you so much. अब मैले अस्ति पनि साथीसँग मेरो पल्पसाला, मैले पल्पसा श्रेष्ठ चाहिँ मेरो एकदम नजिकको साथी हो होइन। मेरो छिमेकी पनि हो, हाम्रो बच्चादेखि हाम्रो दुःख सुखको एकदम चाइल्डहुड फ्रेन्ड। अनि त्यसले गर्दाखेरि मलाई चाहिँ अब यो विन कोअपरेटिभ कुनै पनि कोअपरेटिभको अथवा कुनै पनि ठुलो छारीको आड़ नलिकन अगाडि बढ्न सक्ला जस्तो चाहिँ मलाई लाग्दैन। त्यसले गर्दाखेरि महिलाहरूलाई यति धेरै यहाँले प्रमोसन गर्नुभएको गर्नुहुन्छ भन्ने जुन आज सुन्दाखेरि साह्रै नै खुसी लाग्यो। त्यसैले गर्दाखेरि मलाई पनि विनको हामीलाई पनि भर्खर मेरो बहिनी आवाज श्रेष्ठ पनि अहिले हाम्रो टिममा म हामी तिनजना छौँ जम्मा। अनि त्यसमा हामी पनि अब संलग्न हुनलाई अथवा मेम्बरसिप लिनलाई के गर्नु पर्दो रहेछ, के रहेछ भन्ने त्यो जिज्ञासा चाहिँ साह्रै उठेको छ। अब यसलाई हातेमालो गर्दै हामी अगाडि, किनभने म पनि एउटा महिला वुमेन राइट र अनि भन्दै हिँडिरहेको मान्छे भयौँ होइन। त्यसले गर्दा वुमेनहरूलाई अगाडि ल्याउनुको लागि उहाँले कति राम्रो खेल खेल्नु भएको छ, भूमिका निभाउनु भएको छ। यसैको लागि र म चाहिँ रोटरीको पास्ट प्रेसिडेन्ट पनि हो पहिला। त्यसले गर्दाखेरि एउटा प्लेटफर्म चुन्नु भएको भएर मलाई पनि यो विङको एउटा मेम्बर बन्नको लागि चाहिँ असाध्यै म एन्करेज भएको छु। अब यसको लागि के गर्नुपर्छ हजुरले एकपल्ट यस्तो भनिदिनु भयो भने सायद सजिलै।
सजिलो व्यवस्था गरिदिएको छ। तपाईँले हामीले व्यवस्था सरकारी ऐनले व्यवस्था गरेको एउटा फर्म छ र केवाइएम फर्म भन्छ, ब्याङ्कतिर गयो भने केवाइसी फर्म भन्छ, हामीलाई चाहिँ केवाइएम फर्म भन्छ। त्यो दुईवटा भर्नुभयो भने त्यसको लागि चाहिँ तपाईँले तिरे पुग्यो। अनि हामीले त्यो एप्लिकेसनलाई हामीले बोर्डमा प्रस्तुत गर्छौँ। बोर्डमा प्रस्तुत गरिसकेपछि बोर्डले एप्रुभ गर्यो भने तपाईँले सेयर दिनुपर्ने हुन्छ, किनभने सहकारी संस्था भनेको सेयरमा चल्ने हो र सबै सदस्यहरू संस्थाको ओनर हुन्छ। सेयर दिएपछि सबै ओनर हुने भयो, त्यसले गर्दाखेरि सबै इक्वल हुन्छ।
जतिको पनि हामी लिन सक्छौँ। र अरू सङ्घ संस्थाभन्दा फरक चाहिँ हाम्रो के हो भने हामीले एकचोटि मेम्बर बनाइसकेपछि फेरि पैसा तिरेर त्यो रिन्यू गरिरहनु पर्दैन। अरू सङ्घ संस्थामा चाहिँ हरेक इयर रिन्यू गर्नुपर्छ, यहाँ चाहिँ रिन्यू गर्नु किन सहकारी हो र सहकारीको अघि अध्यक्षज्यूले भन्नुभएको जस्तै सेभिङ क्रेडिट मात्रै होइन, हामीले जस्तै अघि भन्नुभयो नि हामी महिला उद्यमीहरूको प्रोडक्टहरू हामीले प्रमोसनहरू गरिदिने, लोनहरू दिने चाहिँ छँदैछ होइन। अब हामी महिलाहरूलाई कस्तो हुन्छ भने व्यापार त गर्नु मन लाग्छ तर पुँजीको कमी, घरबाट पनि पत्याउँदैन, हस्बेन्डले पनि पत्याउँदैन, कहिलेकाहीँ छोराछोरीले पनि पत्याउँदैन, बुवा आमाले पनि पत्याउँदैन, कहाँ जाने हो? त्यसैको लागि चाहिँ हाम्रो विङ बहुउद्देश्य सहकारी संस्था छ, आउनुहोस् यहाँहरू मेम्बर बन्नुहोस्, लोन चाहियो भने पनि लोन हुन्छ सजिलै हामी दिन सक्छौँ। र त्यसको चाहिँ अफकोर्स विभिन्न क्राइटेरियाहरू छ, त्यो फलो गर्नुपर्छ। र फर्म पनि अब हामी यो 3 दिनको मेलामा हामी फर्म पनि राख्नेछौँ, त्यहाँनिर फर्म भरेर यहाँले लिन सक्नुहुन्छ। फर्म फिलअप गरिसकेपछि हाम्रो बोर्डको मिटिङ हुन्छ, त्यहाँबाट चाहिँ हामी पास गर्छौँ। र त्यति धेरै गाह्रो चाहिँ छैन मेम्बर हुनु।
रजिना भट्टराई, it fit private लिमिटेडबाट। यो क्वेसन चाहिँ मेरो लागि भन्दा पनि म जो चाहिँ म नयाँ देखिरहेको छु, धेरैजना चाहिँ स्टलको लागि भनेर नयाँ आउनुभएको छ होइन। हामीले चाहिँ दुई तिनचोटि अहिलेसम्म स्टलहरू राखिसक्यौँ। फर्स्ट टाइम चाहिँ मलाई के भएको थियो भने स्टल राख्दाखेरि के के कुरा गर्नुपर्छ भन्ने कुरा जानकारी नभएर यस्तोसम्म भएको थियो कि कतिजना आएर यो कुन स्टल हो भनेर पनि उहाँहरूलाई थाहा नहुने टाइपको कि अब ठ्याक्क मैले मेरो लोगोहरू राख्नुपर्छ, ब्याकमा मेरो कम्पनीको बारेमा देखिनुपर्छ, फ्रन्टमा मेरो कम्पनीको के हो त, what is it fit भनेर जस्तो मैले त्यो देखिनुपर्छ, यो कुराहरू चाहिँ थाहा नभएर यस्तो धेरै कस्तो आफैलाई पछि ओहो मैले त केही पनि कुरा थाहा रहेछ भन्ने जस्तो लाग्यो। तर हजुरहरूले यसलाई एक्सपो त धेरै गरिसक्नुभयो होइन, हजुरलाई यसको बारेमा धेरै नै नलेज छ। त्यो कारणले गर्दा हजुरले यसको बारेमा हामीलाई अलिकति विस्तृत रूपमा चाहिँ अझै कति टेक्निकल कुराहरू, कति पार्टहरू हुन्छन् जसले गर्दा चाहिँ हामीले चाहिँ क्याच गर्न सक्छौँ, कस्टमरहरूलाई हामीतिर अलिकति एट्र्याक्ट गर्न सक्छौँ होइन। त्यो त हाम्रो पनि आफ्नै काम भइहाल्यो, तर पनि अलिकति हजुरलाई त्यो नलेज धेरै हुनसक्छ र सबैजनालाई एकदमै हेल्प हुन्छ होला यो कुराले जस्तो मलाई लाग्छ। त्यही भएर राजु सरले चाहिँ यसको बारेमा हामीले के गर्न सक्छौँ, के गर्दाखेरि अझै हाम्रो बिजनेस अझै राम्रो हुन्छ, कसरी कस्टमरलाई सबै त्यहाँ आउनु भिजिटरहरूलाई हामीले एट्र्याक्ट गर्न सक्छौँ, अलिकति त्यो कुरामा चाहिँ अलिकति विस्तृत रूपमा।
रोजनाजीले धेरै राम्रो प्रश्न सोध्नु भएको छ। यसको विषयमा यो अहिले हामीले यो प्रेस मिटलाई सकौँ, अनि रिफ्रेसमेन्ट सकिसकेपछि हाम्रो एक्जिबिटर्सको ओरिएन्टेसन हुन्छ, त्यति बेला चाहिँ हामीले।
नभए चाहिँ अहिले हाम्रो धन्यवाद ज्ञापनको कार्यक्रम छ। धन्यवाद ज्ञापनको लागि चाहिँ हाम्रो संस्थाका उपाध्यक्ष होलिका श्रेष्ठज्यूलाई चाहिँ म अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यो चाहिँ हाम्रो इन्टरेक्सन सुरु हुन्छ, त्यो बेलामा हामी क्वेसन आन्सर हुन्छ।
15 दिनको वुमेन्स क्राफ्ट व्यापार मेला 2083 को पत्रकार सम्मेलनमा पाउनुहुने यस संस्थाका सदस्य लगायत त्यसै वुमेन क्राफ्टका अध्यक्ष अनि वुमेन क्राफ्टका सम्पूर्ण सञ्चालक समितिका सदस्यहरू, त्यसै गरी हामीलाई यो मेला सञ्चालन गर्नको लागि सहयोग प्रायोजन गरिदिनुहुने सम्पूर्ण प्रायोजकहरू जस्तै
यहाँहरू राख्न सक्नुहुन्छ। राजुजीलाई सहयोग गरिदिनु।
Private Limited, Siddhartha Bank Nepal, Nepal Telecom International Club, Gorkha Beverage, Nima Education Foundation, Manang Valley, Surya Nepal तथा भ्याली अर्नामेन्ट्स। त्यसै गरी विभिन्न मिडियाबाट पाल्नुभएका पत्रकारज्यूहरू अनि सम्पूर्ण एक्जिबिटर जति पनि हाम्रो यस मेलामा भाग लिनुभएका स्टलमा भाग लिनुभएका एक्जिबिटरहरू, त्यसै गरी वुमेन तथा वुमेन्स क्राफ्टका सम्पूर्ण कर्मचारी परिवारहरू जुन कि हाम्रो आजको कार्यक्रमलाई सफल गर्नका लागि सहयोग गर्नुभयो सम्पूर्ण कर्मचारी परिवार र यस हललाई एकताबद्ध गराइदिने हाम्रो वुमेन्स क्राफ्टका चाहिँ अध्यक्षजीलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु।
र अब हामी चाहिँ यो प्रश्न उत्तर।
यसको लागि चाहिँ उहाँको धेरै then छ यसमा। यही भन्दै चाहिँ आजको अब धेरै लामो पनि भइसकेको छ हाम्रो आजको कार्यक्रम। अब यहाँ हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई पुनः एकपटक म धन्यवाद भन्न चाहन्छु। सम्पूर्णलाई धन्यवाद, मुरी मुरी धन्यवाद, धन्यवाद भन्न चाहन्छु। अब यसपछिको कार्यक्रममा चाहिँ हाम्रो चिया बाँड्ने कार्यक्रम छ। त्यसपछि चाहिँ जति पनि एक्जिबिटरहरू हुनुहुन्छ उहाँहरू चाहिँ बस्नु होला, किनभने हाम्रो चाहिँ यो ओरिएन्टेसन क्लास भएको छ। उहाँ रोजना बहिनीले अहिले जति पनि भन्नुभयो त्यो सबै अहिले यो पछिको सेसनमा आउँछ। धन्यवाद सबैलाई।
नेवाः टेलिभिजन।